मौत आती है तो चिट्टी के पैर उगाते हैं भन्छ। कमिलो वा समय सिद्धियो भने पखेटा पलाउँछ, अनि प्वालबाट निस्केर fat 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 उड्छ। अनि त्यो माथि के नामको एउटा चरो हुन्छ, त्यसले टप्प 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 हतार हतार टप्प टप्प पार्दै हुलै चराएर टप्प टप्प पार्छ। त मौत आती है तो चित्ती के पैर उगाते हैं। कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ। प्रधानमन्त्री भएका बेला शेरबहादुरजीलाई थुनामा राखेका होइन। अनि त्यति बेलाका राजा ज्ञानेन्द्र शाहले, अस्ति भर्खरको कुरा होइन यो, अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ।
तपाईँको एभरेष्ट नेपाल पनि समर्थक हो राष्ट्रिय स्वतन्त्र पार्टीको,
होइन डाक्टर साहब, कहाँ हुने?
होइन? त्यो समर्थक देखिन्छ तपाईँहरू, होइन?
होइन, छैन डाक्टर साहब, हामीले त जे हो त्यसैमा बहस गर्छौँ।
रविलाई त यस्तो राम्रो राखेको छ। रविको त्यो सिरक हेर्दाखेरि त मलाई लागेको कम्तीमा त्यो सिरक मिलाएरै फोटो खिच्नु थियो भनेदेखि घरबाट एउटा सिरक लिएर गएर राष्ट्रिय झन्डाले पुरा भएको फोटो भइदिएको भए रविले सुत्नुहुन्छ अनि खिच्नुपर्छ भनेर प्लान गरेको रहेछ क्या त। फेरि तपाईँ सुत्नु है, म त्यहाँ गएर फोटो खिच्छु भनेर प्लान गरियो भने कति बजे भनेर त्यो सबै ट्याक्टरको मिलाएर भनेपछि भित्रको सबै जानकारी उनीहरूसँग हुँदो रहेछ। स्वागत नेपालले एकपल्ट भने ठिकै हो रहेछ त्यसलाई। दिउँसो सुत्यो भने ए भतुवा भनेर कराउनुहुन्थ्यो क्या, दिउँसो सुत्नै दिनुहुन्थेन। दिउँसो सुत्ने विद्यार्थीहरू भतुवा हुन् भन्नुहुन्थ्यो क्या। अनि दिउँसो सुताइदिने अनि फोटो खिच्ने, ड्रामा खेलेको भने ठिकै हो रविजी। ओल्ला घरको नरे पल्ला घरमा सरे, पल्ला घरको भर्याङबाट डङरङ्ग लड्यो भने मात्रै हुन्छ त्यो चाहिँ, अरू केही हुँदैन। केपी ओली शक्तिबाट बाहिर निक्लिने बित्तिकै एमाले र एकीकृत समाजवादीको सहकार्य भएर चुनाव उठेन भने तपाईँलाई मलाई सुन्नु अनि मलाई भन्नु होला। अब रवि लामिछाने छुटेपछि गृहमन्त्री हुन्छन्, फेरि यिनकै दलाली गर्नुपर्छ भन्ने कुनै पुलिसलाई लाग्यो, त्यही भएर पुलिसले खिच्न पनि दिएछ क्या। त्यो रविको पक्षमा लागेका प्रहरीहरू पनि त्यहाँभित्र रहेछन्। खोज्नुभयो, खिच्नुभयो, अनि म खिच्छु, अनि त्यसो त्यो बिहानको त्यो 9-10 बजेको कुरा छ, त्यो दिउँसोतिरको कुरा छ, खिच्नुभयो भन्दा खिच्यो भन्ने फोटो पठाइदिएको छ। यसले के भन्दाखेरि खिच्न नै पठाएको हो क्या त्यहाँभित्र। रवि बिरामी पर्छन्, हेलिकप्टरमा ल्याएर काठमाडौँ ल्याउँछ भन्ने मैले भन्दै थिएँ तपाईँलाई, होइन? त्यो हुन बाँकी छ। अब स्क्रिप्ट कसरी लेखेछ, स्क्रिप्ट लेख्ने हेर्नु हो नि, त्यहाँ निर्देशकहरू को को छन्। निकोलस भन्ने व्यक्ति पनि, डाक्टर साहब पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कतै हली त हुनु भएन।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, रवि लामिछानेलाई अनुसन्धानको लागि राखिएको अवस्थामा जसरी चितवनबाट कास्की पुर्याइयो रातारात, त्यो विषय मानवाधिकारसँग जोडियो भने अहिले अर्को विषय आयो, फेरि उहाँको एकपछि अर्को विषय आइरहेको छ। अहिले विषय के आयो भने उहाँ सुतिरहेको चाहिँ तस्बिर सार्वजनिक भयो। जब त्यो तस्बिरलाई मान्छेहरूले धेरैले चाहिँ प्रकाशमा लिएर आए, तस्बिरको बारेमा धेरै किसिमका चर्चा परिचर्चाहरू भए। यसरी एउटा चाहिँ हिरासतमा अनुसन्धानमा भएको व्यक्तिको तस्बिर सार्वजनिक सुतिरहेको त्यो पनि त्यो तस्बिरलाई लिएर धेरै चर्चाहरू भएका छन्। डाक्टर साहब, त्यो तस्बिर सार्वजनिक गर्ने व्यक्ति पनि पहिचान भएका छन्, उनलाई प्रहरीले कारबाही गर्ने कुरा पनि आइरहेको छ। डाक्टर साहब, के भन्नुहुन्छ?
होइन, प्रहरीले छानबिन समिति पनि गठन गरिसकेको छ। छानबिन समितिमा विज्ञहरू हुनुहुन्छ, उहाँहरूले खोज्नु नै हुन्छ। तर निकोलस डाक्टर साहबले चाहिँ नगर्नुपर्ने काम गर्नुभयो क्या। त्यो सार्वजनिक गरेर के त्यस्तो इम्प्याक्ट हुन्छ, कानुन सानुन बुझेर वकिलसँग सल्लाह गरेर गर्नुपर्थ्यो। अब त रविभन्दा बढी कारवाही त्यही निकोलसलाई हुन्छ, डाक्टर साहबलाई हुन्छ कि भन्ने पनि मान्छेले भन्न थालिसके। हेर्नुहोस् है, त्यसो गर्दाखेरि अब नेपालमा जे गरे पनि हुन्छ भन्ने मानसिकता बोके डाक्टर साहबहरूले बोक्नु भएन नि, होइन? अरूले जे बोक्यो भने। तर त्यो फोटो
हजुर, निकोलस भुसालले जे गर्नुभयो गलत गर्नुभयो।
उहाँले त गलत गर्नुभएकै हो नि, किन कानुन हो भने गलत भन्दा के कहिलेकाहीँ के हुन्छ भने नि, गलत गर्नु धेरै कुरामा गलत हुन्छ क्या। कसैले संविधान मिचेरै गलत गर्छन्, होइन? तर निकोलसजीले चाहिँ के गर्नु भने त्यो कानुन सानुन नबुझेर बिचरा इनोसेन्ट मान्छे, डाक्टरले कानुन पढाइ हुँदैन, अनि उहाँले चाहिँ के गर्नुभयो भनेदेखि लायो काम गर्नुभयो क्या, त्यो चाहिँ गलत गरेको क्या। उहाँ त न्युट्रल व्यक्ति हो नि, एउटा पार्टीको एउटा कार्यकर्ता झोलेले लगाएर काम गरी हिँड्ने हो त। त्यो डक्टर भनेर विश्वास गरेर मोबाइल पनि चेक नगरी लानु दियो। डक्टरले पनि कहीँ खुरापात गर्छन् र भन्यो, तर यहाँ डाक्टरहरू सबै खुरापाती भएर निक्ल्यो भने एउटा उसले गर्दा अरू डक्टर पनि बदनाम भयो क्या। यसले के देख्यो भने तपाईँले हेर्नुहोस्, मलाई त सोध्दै सोध्दैन भन्नुहोस्, उहाँले भनेको छ नि त निकोलसजीले, मेरो सबैलाई चेक गरेर जानिदिन्थ्यो होइन। मलाई थाहा छ एकपटक कहाँ मधेस प्रदेशको प्रमुख हुन्छ नि, के अरे प्रदेश प्रमुख, एकजना मित्र त्यहाँ प्रदेश प्रमुख हुनुहुन्थ्यो।
कसैले मोबाइल लिएर गएर के गर्छ भने त्यहाँनिर कुरा गर्दा गर्दा लाइभ गर्दैछ क्या, भित्र के कुरा अनौपचारिक कुरा गरेको पनि लाइभ, प्रदेश प्रमुख छन् भित्रै लाइभ गर्दैछ बसेको कुरा के, त्यतिकै अनौपचारिक कुरा गरेको पनि त्यहाँ फेसबुक के अरे पेज लगाएर।
ए हजुर।
अनि सबै मोबाइल चाहिँ बन्द गर्न, मोबाइल अब उहीँ छिनेर आर्मीले चाहिँ गेटमै राख्न थाल्यो, उहाँको पनि त्यस्तै गरेको थियो। ए प्रहरी गएन कि त्यो प्रहरी। अनि त्यसको भोलिपल्ट म पुगेछु भने त्यहाँनिर भेट्न बोलाउनु भयो फोन गरेर, अनि मोबाइल त भित्र यहीँ राखेर जानुपर्छ भन्यो होइन, मोबाइल बन्द गर्नुहोस् भनेर भनेर बन्द गरेर जानु भन्ने कुरा हो, तर यहाँ राखेर चाहिँ म जान्न भने क्या, मलाई भेट्नु आवश्यक छैन भन्ने मैले। अनि पछि फेरि उहाँले सुन्नुहोस्, हो तपाईँले के हुन्छ भने तपाईँले हेर्नुभयो भने होइन कानुन प्रहरीले त भेट्न दियो, हिरासतमै लगेर भेट्न दियो भनेपछि उहाँले के भन्छ भने हिरासतभित्र मैले खिचेको होइन, मैले सीसीटीभी फुटेजभित्र रहेर खिचेको भन्नुभएको छ क्या।
भनेपछि अफ the record कुराहरूलाई बाहिर ल्याउन पाइँदैन।
सीसीटीभी फुटेज झन् त्यो चाहिँ झन् फेरि खत्तम भयो क्या कुरा चाहिँ। सीसीटीभी फुटेज एउटा आम पब्लिकले खिचेर हिँड्ने पाउने त्यो कसले हो त भन्दाखेरि मैले के देखेँ भने नि रबि लामिछाने छिटै छुट्दैछन् भनेर प्रहरीहरूको भित्र सञ्चार भएको छ यो कुरा। अब रबि लामिछाने छुटेपछि गृहमन्त्री हुन्छन्, फेरि यिनकै दलाली गर्नुपर्छ भन्ने कुनै पुलिसलाई लाग्यो, त्यही भएर पुलिसले खिच्न पनि दिएछ क्या त्यो। भने म प्रहरीको अगाडि खिचेको भन्दैछन् क्या उसले, त्यो कन्ट्रोल रुम त प्रहरीको नियन्त्रणमा हुँदैन र। एउटा व्यक्ति जो व्यक्ति हिरासतमा बसेको व्यक्तिलाई भेट्न गएको छ त्यसलाई कन्ट्रोल रुममा छिराउने को त फेरि भन्नुहोस् त? भने उनले त कन्ट्रोल रुममा छिर्ने पहुँच भएको त्यहाँभित्र कोही रविले भर्ना गरेका हुन्छन् नि, रविको पक्षमा लागेका प्रहरीहरू पनि त्यहाँभित्र रहेछन्, जसले चाहिँ निको के अरे, किनभने तपाईँ त्यहाँ जानुहोस् है फोटो खिच्नुभयो फोटो खिच्नुहोस् भनेर त्यो अर्को फेरि जो छ नि बोहराले त्यसले मेसेन्जरमा हेर्नुहोस् त,
हो त मेसेन्जरमा कुराकानी भएको छ र भुसालले के भनेका छन् भने तस्बिर मैले नै खिचेको नराख्नु पर्ने रहेछ, गल्ती भयो, रवि दाईको अवस्था राम्रो छ, चिन्ता लिनु पर्दैन भन्ने सन्देश दिनैका लागि मैले राखेको अनर्थ भयो, त्यसैले हटाएँ भन्ने उनले भनेका छन् त।
त्यो त पछि कुरा सुन्नुहोस् न। ओ होइन, त्यो त सुन्नु, त्यो त पछिको कुरा हो। सुरुमा खिच्नुभन्दा अगाडि पुग्नुभयो खिच्नुभयो भनेर सोधेको छ त्यहाँ उसले, होइन मान्छे कुरा भेट्नुभयो खोज्नुभयो वाट्सएपमा जेमा कुरा भएको छ, त्यो कुराकानी भइसकेपछि त्यहाँ के भएछ भने खोज्नुभयो खिच्नुभयो अनि म खिच्छु, अनि त्यसबाट त्यो बिहानको त्यो 9-10 बजेको कुरा छ, त्यसबाट दिउँसोतिरको कुरा छ, खिच्नुभयो भन्दा खिच्यो भने फोटो पठाइदिएको छ, हेर्नु खिचेर यो हो है फोटो भन्ने फोटो पनि पठाइदिएको छ।
हो त मेसेन्जर कुरा पनि बाहिर आएको छ, वाट्सएपमा कुराकानी भएको छ क्यारे।
यसले के भन्दाखेरि खिच्न नै पठाएको हो क्या त्यहाँभित्र
ए पहिले प्री प्लानिङ भन्छ नि यसलाई, प्री प्लानिङ घटना हो त यो।
हो हो त। अनि तपाईँ 9 बजेतिर नै त्यहाँनिर फोटो खिच्नुपर्छ आज भन्ने भनेको छ, दाइ सुतेपछि फोटो खिच्नु भनेको छ फेरि त्यहाँ।
डाक्टर साहब एआईको जमानामा फेरि बनाएका पनि हुन सक्छन् नि, रासोपालाई सिद्ध्याउनको लागि त अनेक किसिमका रणनीति अप्नाए भन्छन् रासोपाका साथीहरू।
होइन त्यो एउटा कुरो तपाईँले के भन्छ त्यो भन्छ नि उनीहरूले, भन्न त भने अलिक के भन्छन्, केपी ओलीले एकपल्ट भन्छ मेरो बोली नै होइन भनेर बोल्नु भाषण गर्नु भएन, बोल त उहाँकै थियो त आखिरीमा, बोल्नु हो त। प्रचण्डले कहाँ मैले बोलेकै छैन भन्यो भने एकपटक बोली उसैले बोलिरहेछन्, फेरि उसले लास्टमा मैले बोलेको छैन भने हकुना गर्न थाल्छन्। यो निकोलस भन्ने चाहिँ माफी माग्दो रहेछन् फेरि। हेर्नुहोस्, गृहमन्त्री रबि लामिछाने हुँदा उसलाई भक्कु कुटेको थियो प्रहरीले, कहाँ तिनकुनेमा त्यो के अरे माइती घर उसमा भक्कु गाली गरे।
हो माइती घरमा हो,
अब के सुरुमा गाली गरेँ मैले त्यो बिर्सिनु छ भनेर म गरेँ, फेरि माफी मागेँ।
माफी मागे हो, त्यो भिडियो पनि सार्वजनिक नै भएको थियो।
अब फेरि अहिले फेरि माफी मागेँ। अब माफी मागिसकेपछि के भन्ने कुरा आउँछ, तर के छ भनेदेखि प्रश्न के उठ्यो भनेदेखि नि हिरासतमा बसेको मान्छेलाई, म पनि हिरासतमा बसेको छु है, फेरि तपाईँलाई बताइदिन्छु। वीरगन्जको जिल्ला प्रहरी कार्यालयको हिरासतमा 45 सालमा पञ्चायत व्यवस्थाको बेलामा पञ्चायत व्यवस्था मुर्दाबाद भनेर नारा लाउँदाखेरि म हिरासतमा 14 दिन बसेको छु। हेर्नुहोस् है, त्यहाँनिर पहिलो 24 घन्टा त भातै खान दिएन हामीलाई, त्यहाँनिर हामीले भित्रै जुलुस लगायौँ, 6 जना थियौँ हामीहरू विद्यार्थीहरू पढेको थियो। बस्ने त के एउटा चटाइ जस्तो हुन्छ नि त्यो के एउटा बस्ने, त्यस्तोमा त सुत्ने पनि त्यही मात्रै दिएको छ त, सिरानी सिरानी पनि छैन त्यस्तोमा। रातभरि त्यति यसरी हेर्नु न, यसरी बसिरहनु पर्छ रातभरि। त्यो सुत्नु हुन्छ नि उसमा बस्छ नि यो के अरे पशुपतिमा के सद्बित छर्न जाँदाखेरि त्यो मान्छे बस्छ नि त्यतिखेर, एक दिन अगाडि जागरमा बस्छ नि त्यहाँ 14 जागरमा बस्छ के अरे। अब त्यो गुन्द्री चाहिँ सिरानीको धन्न त्यो गर्मी सिजन थियो र मान्छे भन्न जाडो सिजनमा के हुन्थ्यो। मेरो चाहिँ के नि एकजना असैले विजय सर के अरे विजयजी तपाईँ बिए सेकेन्ड इयर पढ्नुहुँदो रहेछ, मलाई तपाईँको बिए फर्स्ट इयरको नोट कपी दिनुहोस् न, म जाँच दिनुपर्ने छ भनेपछि लु अब मान्छे भेटायो भनेर मैले के भन्नु, लु मेरो त्यहाँ डेरा छ फलाना ठाउँमा, तपाईँको डिएसपी कार्यालयको छेउमा त्यहाँनिर बेतको कुर्सी भएको एकजना श्याम श्रेष्ठ भन्ने सर हुन्छ, उहाँको घरमा मेरो डेरा हो।
हजुर।
त्यहाँबाट के अरे मेरो झुल, किन मच्छरले खान्छ त्यहाँ झुल, तन्ना त्यो हुन्छ नि ओछ्याउने, अनि त्यस पछाडि सिरानीहरू ल्याइदिनुहोस् न त भन्यो भने उसले गएर हुन्छ भनेर त्यहाँ त्यो अङ्कललाई भनेर उसले ल्याएर त्यो मैले भनेको 2 घन्टाभित्र ल्याइदिएँ। धन्न त्यो झुल्छ अनि हामी चाहिँ भित्र टाङ्न पायौँ क्या त्यो, किनभने मलाई त्यो प्रहरीले मेरो घरबाट डेराबाट ल्याइदिएका। अब यसो भइसक्यो भने तर जसको छैन सम्पर्क, त्यहाँ मान्छे छैनन्, त्यसको त के हो त, त्यस्तैमा बसेको थियो। रविलाई त यस्तो राम्रो राखेको छ, रविको त्यो सिरक हेर्दाखेरि त मलाई लागेको कम्तीमा त्यो सिरक मिलाएरै फोटो खिच्नु थियो भनेदेखि घरबाट एउटा सिरक लिएर गएर राष्ट्रिय झन्डाले पुरा भएको फोटो भइदिएको भए त्यो कहाँ, त्यो चित्र हेर्नु न कहाँको छ त्यो, त्यो उर्दू भाषावाला छ नि त।
हो।
अब त्यसो भए त अगाडि किताब सिताब यताउता पनि त्यस्तै छ फेरि हेर्नुहोस् होइन। यो सबै कुरा सबै मिलाएर राष्ट्रियताको कुरा राखेर यताउता गरेको भए बरु श्रीमतीकै फोटो त्यहाँ राखे पनि राख्न दिएको हुन्थ्यो कम्ती होइन छेउमा। अब तर के गरेछ भनेदेखि किनभने रविले सुत्नुहुन्छ अनि खिच्नुपर्छ भनेर प्लान गरेको रहेछ क्या त। फेरि तपाईँ यहाँ सुत्नुहोस्, सुन्नुहोस् है,
र साँचो होला त यो प्री प्लानिङ जसरी आइरहेको छ वाट्सएप म्यासेजहरू, दीपक बोहरा र निकोलस भुसाल बीच भएको कुराकानी आइरहेको छ, पहिले तयारीको कुराहरू आइरहेको छ, त्यसो होला त?
जसले हिरासतमा भेट्न लिएर गयो नि त्यो प्रहरी चिनेको थिएन होला, त्यसरी उसले खिच्न नदिने भएपछि, उसले खिच्न नदिने भएपछि कि निकाल्नु मोबाइल निकाल्नु डर मर्नु भयो उसलाई। तर कन्ट्रोलमा बस्ने चाहिँ हाम्रो मान्छे छ त्यहाँ प्रहरी, त्यहाँ चाहिँ तपाईँलाई खिच्न दिन्छ है त्यो के अरे सिसिटिभी कन्ट्रोल गर्ने ठाउँमा, त्यहाँ तपाईँ जानु छिर्नु, उसले छिराउँछ भने लु आउनुहोस्, ए डाक्टर साहब आउनु भयो लु आउनु आउनु चिया खाउँ भनेर के गरेर बसाएर बाहना गरेर लिएर गयो।
हजुर,
त मलाई कल्पना गरेको मैले त्यो चाहिँ होइन। अनि त्यो चाहिँ रविको पक्षको मान्छे अनु होइन, त्यो नत्र त त्यहीँभित्र पनि खिच्थ्यो नि त।
डाक्टर साहबको अनुमान यो चाहिँ।
भित्र खिच्ने उसले आँट गरेनन्, किन आँट गरेन भनेदेखि त्यो त भित्र त मान्छे बसेर उपस्थित भएर त्यहाँ गफ गराउँछ नि त। अनि त्यो गफ गराउने मान्छे जो थियो त्यो चाहिँ त्यसले फोटो क्यामेरा निकाल्न दिँदैन थियो होला, त्यही भएर उसले त्यहाँ खिच्न आँट गरेनन्। तर कुरा मिलाएर के भने को छ त क्यामेरा निकाल्न दिने खालको प्रहरी भन्दाखेरि त्यहाँ छ नि कन्ट्रोलमा सिसिटिभी फुटेजवाला खेले भयो नि त नि, तपाईँ सुत्नु है म त्यहाँ गएर फोटो खिच्छु भनेर प्लान गरियो भने कति बजे भनेर त्यो सबै ट्याक्टरको मिलाएर भनेपछि भित्रको सबै जानकारी उनीहरूसँग हुँदो रहेछ। स्वागत नेपालले एकपल्ट भने ठिकै हो रहेछ त्यसलाई। यहाँबाट के अरे चितवनबाट लाँदाखेरि वहाँनिर ठ्याक्क पुऱ्याउने बेलामा ट्याक्क पत्रकार त्यहीँ पुगिसकेको थियो क्या, गेटमै भेटे भएको गऱ्यो भन्छ नि त। भने अघि पछि हुँदै पत्रकार पनि गएको थियो भनेपछि जानकारी त उनीहरूलाई पनि हुँदो रहेछ भन्ने कुरा त भयो। अब यो सबै कुरा हेर्दाखेरि के हुन्छ भने नि रविले, त्यसमा रविको दोष चाहिँ छैन फेरि हेर्नुहोस्, प्रहरी नै फितलो भएपछि के लाग्छ
ए प्रहरी प्रशासन फितलो भयो त, त्यसरी त्यहाँभित्र जान दिने, सिसी क्यामेराको तस्बिर खिच्न पाइने, त्यो चाहिँ नहुनु पर्ने थियो।
हो। त्यो त त्यो जो चाहिँ ड्युटीमा छ त्यो ड्युटी मान्छेलाई बर्खास्त गर्छन् तिनीहरूले। अब
त यहाँ त ड्युटीको मान्छेलाई बर्खास्तको कुरा भन्दा पनि निकोलस भुसालमाथि कारबाही गर्ने कुरा आइरहेको छ।
हो निकोला दुइटाको मिलोमतो भयो नि, दुइटा उसलाई बर्खास्त गरेर उसलाई पनि हान्नु परेन, अलिकति सचेत गराउने हो कि के गराउने हो त्यो त अदालतले गर्छ नि, पुलिसले गर्न पाउँदैन। फेरि यहाँ छ यस्तो नियम छ, कानुनको व्याख्या गर्दा त तपाईँले र मैले पाउँछ र त्यो त अदालतले जे निर्णय गर्छ त्यही पाइन्छ नि होइन र। अनि अदालतले जे गर्छ त्यो हुन्छ, अदालतसम्म पुग्ला केस, अथवा त्योभन्दा अगाडि नै रवि छुट्छन् र फेरि प्रहरीलाई कृष्णबहादुर महरा जस्तै अथवा कैलाश सूर्य जस्तै अदालत नपुर्याइकन केसलाई चाहिँ खालि म्याद थपेर मात्रै अदालत लाने, केस चाहिँ अदालत दर्ता नगर्ने स्थिति हुन्छ। यो पनि त्यस्तै हुन्छ हेर्नुहोस्।
र साहब यो म्यासेन्जर वाट्सएपको कुराकानी जुन छ त्यसमा पनि अनुसन्धान होला त। कुराकानीमा के भएर रहेछ भने रवि दाईले 3 बजे भन्नुभएको छ, कुरा के भयो भयो दाई 3 बजे सुतेसी भन्नुभएको छ, ओके कल गर त खिचेको फोटो खिच्यो फोटो भन्ने टाइपको कुराहरू सँगै हो।
त्यही त तपाईँलाई यही कुरा त मैले भने, तपाईँले हेर्नु भएन अहिले हेर्नुभयो, त्यही तपाईँले हेर्नुभयो नि त यो कुरा, मैले त्यही भएर यो कुरा बिहानै भाइरल भइरहेछ।
मैले हेर्दैछु डाक्टर साहब।
अब भाइरल भइसकेपछि फेरि के छ, उसले माफी मागेर यसरी खिचेको भनेर भने पनि ठ्याक्कै मिल्यो नि त। सिसिटिभी फुटेजमै गएर मैले खिचेको भनेर भनिसकेको छ निकोलसले भनेको कुरा।
हो दिपक बुवाले अहिले तिम्रो फेसबुकमा हाल, म भोजराज भाइलाई नि भन्छु अनि भाइरल बनाउनु पर्छ, अनि निकोलस भन्छन् हस् दाई केटिएम कहिले फर्कनुहुन्छ म कल हान्छु, यस्ता कुराहरू त आइराखेका छन्।
त्यही त, यो त यस्तो यस्तो कुरा अरूले मिलाउन सक्दैन नि, त्यो तपाईँले अरूले मिलाएर लेखिदियो होला भन्नुहुन्छ नि, यति मिलाउन कसैलाई फुर्सद छैन क्या, त्यति पछि त्यसरी पछाडि पनि लागेको छैन। यहाँ त अब
रासोपाको पछि लाग्नेहरू खेदो खन्नेहरूको यो चाहिँ नियोजित रूपमा हो कि भन्छन् नि फेरि।
त्यो भन्छ, त्यो त जे भने पनि भयो, त्यो तपाईँले भने आफैले उ गर्यो। अनिखेर राजनीतिमा यस्तो हेर्नुहोस् है, त्यो के भने अलि क्षुद्र प्रवृत्ति चाहिँ देख्यो क्या राष्ट्र। यो कस्तो हुन्छ नि, पहिले पहिले माओवादीहरूमा चाहिँ अलिक सभ्यता छैन भन्थे क्या मान्छेहरू, गाउँघरमा खोजेको नि कि जे पाए त्यही गर्थ्यो नि मान्छेले, मार्ने भने सन्की हुन्थ्यो नि त, सिस्टममा जाँदैन थियो नि, कसैलाई मन लाग्यो मारिदिन्थे, कसैसँग चन्दा लिएर छोडिदिन्थे, उनीहरूको मुडमा भर हुन्थ्यो क्या सिस्टम।
हजुर।
उनीहरूको हाम्रो नियम यो छ, नियम यो नियममा चढेर हिँड्नुपर्छ भन्ने हुँदैन थियो नि माओवादी। कतिपय ठाउँमा कतिपय माओवादीले गरे, तर कतिपय ठाउँमा के सनकको भरमा काम गरे नि माओवादीले। अनि माओवादीले के गर्छ के गर्छ भने जस्तै आम पब्लिकलाई के भयो भने यो राष्ट्रिय सभा पनि सनकको भरमा काम गर्ने पार्टी रहेछ भन्ने देख्यो क्या। सनकको भरमा काम गर्ने पार्टीलाई जनताले विश्वास गर्छन्। हाम्रो आज एकजना अनुज शाक्य भन्नेले मलाई बिहान बिहान फोन गर्दै हुन्थ्यो, निर्वाचनमा आयोगमा गएर भेटेँ, अब म चाहिँ 7-7 दिनको तालिम देशभरि चलाएर हिँड्छु भन्ने हुन्थ्यो क्या उहाँले। के को बारेमा भनेको युवाहरूलाई राजनीति गर्न सिकाउनु पऱ्यो, चुनावमा उठ्न सिकाउनु पऱ्यो, खालि भोट मात्रै हाल्ने होइन युवाहरू भनेर। अनि सबै पार्टीमा युवाको जाम बढी भयो भने त अनि युवाको नेतृत्व आउँछ भन्ने उहाँको परिकल्पना रहेछ। अनि त्यसको लागि चाहिँ निर्वाचन आयोगलाई लु म गर्छु है भन्नुभएको रहेछ।
हजुर।
निर्वाचन आयोगले त राजनीति उठ्नको लागि भन्दैन, निर्वाचन आयोगले त मत सदर हुनको लागि, धेरै मत सदर हुनको लागि, बदर नहोस् भन्नको लागि उसले एवेरनेस गराउने काम त गर्छ, तर उहाँको चाहिँ पार्टीमै उठाउने कुराहरू चाहिँ गर्नुभएको थियो। अब यो सबै हेर्दा के देखिन्छ भने तपाईँले हेर्नुभयो भने नेपालको अझै पनि सिस्टम बसिरहेको छ। त्यो अहिले पनि ब्ल्याक डेमोक्रेसी छ। ब्ल्याक डेमोक्रेसी व्हाइट डेमोक्रेसी भएको भए पो रविको बारेमा पनि राति लाँदैन थियो होला होइन, अथवा तपाईँले त्यो सिसिटिभी फुटेज फोटो खिच्दैन थियो होला। तर एउटा कुरा तपाईँ बताउनुहोस्, त्यो त गेस्ट रुम हो भन्छन्, त्यो राखेको कुरा। प्रत्येक कोठाको सिसिटिभी फुटेज त उसले खिचेर राखेको हुन्छ, कि क्यामेरा त जहाँ पनि राखेको हुन्छ नि त। सिसिटिभी क्यामेरा त मेरो कोठामा सिसिटिभी क्यामेरा छ कि छैन भने उसलाई थाहा छैन पहिले नै। रविले अदालतमा कतिपल्ट गइसके, हजुर मेरो कोठामा सिसिटिभी फुटेज राखेको छ त हटाउन लगाइदिनु पऱ्यो भनेर भने कहिले? कि तपाईँको कोठामा देखिन्छ नि सिसिटिभी क्यामेरा लगाएको छ कि छैन, देखिँदैन? त्यो त अफिसियल्ली कोठा सबै कोठामा लगाएको हुन्छ नि। तपाईँले हेर्नुभयो भने कतिपय अफिसमा जानुहोस् न, प्रत्येक कोठामा, अझ तपाईँले मैले क्याम्पसमा गएको छु, यहाँ होइन के अरे खोटाङको पुरानो सदरमुकाम छ नि खोटाङ गाउँपालिकाको, त्यहाँको क्याम्पस जुन छ खोटाङ क्याम्पस, त्यो क्याम्पसको अफिस कोठामा पनि छ, हेर्नुहोस् है, गेटमा पनि छ, भित्र क्लास कोठामा पनि राखेको छ सिसिटिभी क्यामेरा। यहाँ धेरै मैले उहाँ देखेँ कि अस्ति म कान्तिपुर कलेजमा गएको थिएँ एउटा जाँचको लागि भनेर, तिनकुनेमा, त्यहाँ प्रत्येक कोठामा सिसिटिभी फुटेज क्यामेरा थियो। प्रहरीले पनि राख्छ, तर उसले पहिले नै भन्नुपर्छ नि त हटाउ भनेर, चाहे उसलाई न त त्यो ऊ आएपछि राखेको होइन के, कृष्णबहादुर महरा चाहिँ आउँछ यो बाटो भनेर राखेको भिन्दै एउटा कथा छ।
हजुर।
रोशनीको घर जाने बेलामा बाटोमा त्यहाँ सिसिटिभी क्यामेरा थिएन, कृष्णबहादुर आउनुभन्दा कति दिन, एक दुई दिन अगाडि, एक हप्ता अगाडि राखियो भनिन्छन् त्यहाँ, हेर्नुहोस्। तर यो चाहिँ त्यहाँ रबि लामिछाने भए पनि अर्को कोही सुतेको भए पनि त्यो क्यामेरा चाहिँ पहिलेदेखि लगाएको हो, त्यसैले सिसिटिभी ल्याउन पाइँदैन भन्न चाहिँ यो गलत हो। फेरि यसो चाहिँ यो भरमा चाहिँ नगर्नुहोस् क्या, किनभने त्यही कोठा उसलाई मन पऱ्यो त्यहीँ सुते होइन, अब त्यहाँनिर सधैँ पहिलेदेखि राखेको थियो, उनलाई मात्रै व्यवहार गर्न राखेको भने त्यसलाई भन्न मिल्दैन। यो चाहिँ तपाईँले पनि विचार गर्नुभएको छ।
हजुर डाक्टर साहब, अब यो प्रकरणलाई जोडेर हामीले दुई चारवटा कुराहरू गरौँ। जस्तो एकजना व्यक्ति राजसभाका समर्थक त्यहाँ गएर फोटो खिचे, सार्वजनिक भयो। अब त्यो कुराकानी अनुसार पहिले चाहिँ प्रि प्लानिङ रूपमा यो कुराहरू भएको हो भने त्यो उहाँहरूलाई थाहा होला। जसरी यो बाहिर आएको छ, यसरी बाहिर आउनु र अहिले आएर चाहिँ ती फोटो सार्वजनिक गर्नेलाई पनि कारबाहीको कुरा, अब प्रहरीलाई पनि जहाँसम्म लाग्छ कारबाही गर्ने होला, यो समग्र पक्षलाई चाहिँ हामीले कसरी हेर्ने?
यो प्रक्रियामा गइसकेको छ, आयोग गठन भइसकेको छ। आयोगले सोध्नुभन्दा अगाडि मैले माफी मागिसकेका छन् निकोलसले होइन। त्यसपछि प्रक्रियामा गएको छ, कानुनले जे भन्छ कानुनले भने मात्रै पनि कारवाही हुन्छ कानुनअनुसार। तर नेपालमा कानुनअनुसार कारवाही नभएको धेरै घटनाहरू छन् होइन। सत्ताले त्यो कानुनलाई गोपीक्याच गरिदिन सक्छ। त्यसैले सत्ताले के गर्छ, सत्ताको बस्नेहरूले जस्तै गृहमन्त्रीले निर्देशन दिएर यो बनेछ नि आयोग समिति, अब उनीहरूले फेरि होइन भयो भयो धेरै नगरौँ भन्ने भनिदिन्छन् कि हुँदैन चढ्नु हुँदैन भनेर कराउँछन् कि, त्यस अनुसारको सजायको कुरा आउँछ।
होइन, अब त्यो त रबि लामिछानेको हिरासतभित्रको तस्बिर सार्वजनिक गर्नेलाई कारबाही गर्न गृहमन्त्रीको निर्देशन छ।
निर्देशन गरिसकेपछि आइजिपीलाई गरे, आइजिपीले कमिटी गठन गरिसके, कमिटीको नाउँै आइसक्यो यहाँनिर के, त्यो भएर।
हो,
अनि त्यो त निर्देशन गरेको त पुरानो कुरा भइसक्यो सर, निर्देशन अनुसार का भइसकेछ, छानबिन समिति नै गठन भइसकेको छ।
छानबिन समिति गठनै भइसक्यो। गण्डकी प्रदेश तालिम केन्द्रका प्रमुख एसएसपी मुकुन्द मरासनीको नेतृत्वमा छानबिन समिति गठन भइसकेको छ।
हो, मरासैनजी फेरि गजब हुनुहुन्छ, फेरि सत्यमा जानुहुन्छ, उहाँ डराउनुहुन्न, थरै हेरेपछि थाहा पाइन्छ क्या मान्छेको।
अब 3 दिनभित्रमा प्रतिवेदन आउने कुरा छ डाक्टर साहब।
3 दिनभित्र त ऊ पनि छुटिसकेको हुन्छन्, जसरी हुन्छ होइन।
अब 3 दिनभित्रमा प्रतिवेदन बुझाउनु पर्ने गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी भोलाबहादुर रावलले जानकारी दिनुभएको छ।
त्यही त त्यो गर्दाखेरि अब रविको फेरि मुद्दा थप्ने हो कि पेशी के हो थाहा छैन, फेरि गएर के अरे पेशी लाने हो कि मुद्दा दर्ता गर्ने हो कि गर्ने हो, किन अझ 90 दिन त पुगेको छैन नि, कति दिन पुग्यो? प्रहरीले दर्ता गर्न पनि सक्छ सरकारी वकिल कार्यालयले, होइन? होइन भने फेरि बढाइदिनु पनि सक्छ। यो त नेपालको कानुन दैवले जान्नु भन्ने हो। त्यो 3 दिन चाहिँ कस्तो थाहा छ, रविको नि पहिलोपटक चुनाव जित्दा चितवनमा रविले 7 दिनभित्र जवाफ दिनुपर्छ भनेर चिठी पठायो नि त, नागरिकता डुप्लिकेट भनेर, नागरिक उताको नागरिक पनि हो भनेर भने 7 दिनभित्र दिनुपर्छ। 7 दिनभित्रमा घोषणा भइसकेकोले त्यो उसले दिनै परेन त्यहाँनिर, हेर्नुहोस् है। किन त्यो डेट पुरानो लास्ट डेटसम्म दिनुपर्ने थियो, सुरुमै दिएको भए उनी फस्थे होइन, सुरुमै दिएको भए त उनी फस्थे नि त। तर त्यो दिनु परेन, लास्टमा गएर के भयो, उनको घोषणा भयो, म गृहमन्त्री पनि हुन पाएँ। त्यहाँ त त्यो 7 दिन न कानुनमा 7 दिन दिनुपर्छ म्याद नभएको भए 24 घन्टामा दिए भएको भए त्यतिखेर त्यो उसको क्यान्सल हुन्थ्यो ती। तर नेपालको कानुनले के गरिदियो, उसलाई 7 दिन म्याद दियो, 7 दिनसम्म नदिँदाखेरि दिनु पायो ल्यायो भने माग्नु मिलेन, अनि 7 दिनभित्रै घोषणा भएर प्रमाणपत्र लिइसक्यो। अब प्रमाणपत्र लिइसकेपछि फेरि त्यो फेरि सक्रिय नहुने भयो त्यो, अनि अब यो अदालतले हेर्छ भनेर निर्वाचन आयोगले छोडिदियो। त्यसको कारणले ऊ गृहमन्त्री पनि भए, उप प्रधानमन्त्री पनि हुन पाए। भनेपछि दुई कति गयो भने त कानुनको कमजोरीले गर्दा पड्काइदिए। अनि मैले भन्न बाध्य हुनु पर्यो, अब 1 महिनाभित्र गृहमन्त्री पद चैट भन्ने मैले भन्ने गरेको थिएँ। तर अहिले मैले तपाईँलाई भन्ने गरेको छु, रबि लामिछाने 21 सिटको गुलामी सबैले गर्छ, यहाँको पार्टीहरूले त गर्छन् गर्छन्, अमेरिका भारत चिनले पनि गुलामी गर्छ। त्यही कारणले गर्दाखेरि उनलाई हिरासतमा मात्रै राख्छन्, जेलमा चाहिँ हाल्दैनन्।
तपाईँले डे वानदेखि भन्दै आउनु भएको छ, जब उनी हिरासतमा रहे, पक्राउ पर्नुभन्दा अगाडिदेखि नै 21 सिटको बलमा चौथो दल जोड घटाउ गर्नको लागि छिमेकी देशहरू, यहाँका आन्तरिक देशमा रहेका दलहरूले उनलाई थुनामा चाहिँ पठाउँदैनन् तपाईँले भन्नुभएको छ।
पक्राउ पर्नुभन्दा अगाडि भनेको अझ तपाईँ हो अझ एउटा बोनस मैले तपाईँलाई भनेको छु नि, अर्को सुन्नु न, बोनस के भनेको छु, कैलाश सिरोहीलाई जे जे गर्यो त्यस्तै फिल्म बन्दैछ यो भने नि मैले।
पठायो भने के होला डाक्टर साहब फेरि? हो।
राति लगो, कैलाश पनि राति लगेको त हो, कैलाश सिरोहीलाई भने तपाईँलाई भनेको थिएँ, पत्याउनु भएन, आखिरी हो रहेछ, गाडीमा हालेर उसै गाडीमा लग्यो भने राति मध्यरातमा पुगेको रहेछन् उहाँनिर जनकपुर होइन। मध्यरातमा पुग्नु पनि त बिरामी मान्छेलाई त्यो ठिक होइन नि त, गाडी ऊ बिचरा प्लेनमा भोलिपल्ट लगेको हुन्थ्यो नि त उसलाई पनि होइन, बरु भाडा उसैले तिर्थे है, एउटा कुरो भनौँ आफ्नै गाडी दिने मान्छेले। तर एउटा कुरा चाहिँ बाँकी छ क्या, उनी त्यहाँ बिरामी भएर उनलाई हेलिकप्टरबाट काठमाडौँ ल्याउनु पर्यो मेडिसिटी हस्पिटलमा, कैलाश जनकपुरबाट। अनि उहाँनिर बयानमा बोलाउँदाखेरि यहीँबाट फेसबुकबाटै कुरा गरेर फैसला के भयो भनेदेखि छोड्ने भनौँ, फैसला त्यहाँ भएन, तर उसले म्याद थप्न मागेन। त्यस्तै ठ्याक्कै त्यही घटना चाहिँ हुन आवश्यक छ। अब रवि बिरामी पर्छन्, हेलिकप्टरमा ल्याएर काठमाडौँ ल्याउँछ भनेर मैले भन्दै थिएँ तपाईँलाई होइन, त्यो हुन बाँकी छ। अब स्क्रिप्ट कसरी लेखेछ, स्क्रिप्ट लेख्ने हेर्नु हो नि, त्यहाँ निर्देशकहरू को को छन्। तर म चाहिँ स्क्रिप्ट लेख्ने मान्छे भइदिएको भए तिनलाई पनि त्यही हेलिकप्टर बरु बगाउँथ्यो। कुन हेलिकप्टरमा आएको थियो कैलाश सिरोही, त्यही भाडामा गर्दै हुन बिचरा, उसलाई पनि चित्त बुझ्छ, उसलाई पनि चित्त बुझ्छ, एउटा फिल्म बन्यो भन्ने विजय मिश्रको कुरा पनि पुरा हुन्छ भन्ने जस्तो स्टाइलले अनि ल्याइदिन्थ्यौँ, त्यही मेडिसिटीमा भर्ना गरिदिन्थ्यौँ। अनि त्यस पछाडि ल यस्तो बिरामी भयो भनेर त्यहाँनिर फेरि जुलुस लाउनु लगाइदिने, त्यहाँनिर छँदैछन् कार्यकर्ताहरू। अब डक्टरले चाहिँ अब यो चाहिँ लास्ट सेक्सन पुग्यो भने भनिदिनु त हो नि आन्दोलनमा, के त त्यही डाक्टरै भएर गएको त हेर्नु त के गर्थ्यो क्यामेरा, डाक्टर भएर गएको त उपचार गर्न पो जानु त, अथवा डाक्टर भएपछि त विमर्श गर्न पो जानु त, पिएचडीवाला डाक्टर हो भने, एमबिबिएसवाला डाक्टर हो भने, त्यो एमडीवाला हो भने उपचार गर्न जानु पऱ्यो, पिएचडीवाला हो भने हामी विमर्श गर्न जानु पऱ्यो, कुरा गर्नलाई गएर प्राविधिक काम गर्न जाने फोटो खिचेर हली भएको होइन त। भनेपछि निकोलस भन्ने व्यक्ति पनि, डाक्टर साहब पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कतै हली त हुनु भएन।
उहाँ त अब राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक नै भन्ने चिनिएको छ। खैर
समर्थक र हलीमा फरक पर्छ। तपाईँको एभरेष्ट नेपाल पनि समर्थक हो राष्ट्रिय स्वतन्त्र पार्टीको,
होइन डाक्टर साहब, कहाँ हुने?
होइन त समर्थक देखिन्छ तपाईँहरू होइन।
होइन छैन डाक्टर साहब, हामीले त जे हो त्यसैमा बहस गर्छौँ।
त्यसो भएपछि तर तपाईँहरू हली चाहिँ होइन नि त फेरि,
तपाईँहरूले चाहिँ बरु समर्थन गर्ने नगर्ने तपाईँहरूको कुरा हो, हामी त प्रश्न गर्ने नै हो डाक्टर साहब।
होइन, हली जस्तो छैन, तर समर्थक हो भन्ने कुरा त सबैले देखिरहेछन्। अब त्यो आफ्नो आफ्नो विभिन्न कारण होला।
अब हली र समर्थकमा फरक हुन्छ है। फेरि
डाक्टर साहब कसरी बुझ्नु, तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको समर्थक भनेर हामी होइन, हामी त बहस गर्ने, के भइरहेको छ देशमा, कसले के गर्यो, कसलाई के भयो, बहस गर्ने न हो डाक्टर साहब।
शीर्षकबाट थाहा पाइहाल्नुहुन्छ, हेडलाइन लेख्ने सम्पादकले हो नि त, होइन र? एउटा हेडलाइनले मान्छेको के गर्छ भन्ने कुरा आउँछ नि त।
खै डाक्टर साहब, कास्की प्रहरी परिसरभित्र 6वटा हिरासत कक्ष छन्, 20वटा सीसीटीभी क्यामेराले ती हिरासत कक्षलाई कन्ट्रोल गरेको छ। लामिछाने हिरासतको सिङ्गल कोठामा हुनुहुन्छ। सार्वजनिक भएको तस्बिर डिसेम्बर 14 तारिकको दिउँसो 3:58:17 जाँदा खिचेको देखिएको छ। अब एकातिर तस्बिर सार्वजनिक भएपछि र अर्कोतिर प्रहरी परिसरको सुरक्षा थ्रेटलाई उदाङ्गो बनाएको सुरक्षा जानकारहरूको भनाइ छ। के होला अब?
त्यो जानकारले भन्नै पर्दैन, हामीलाई पनि थाहा छ, किनभने त्यो मिलोमतोमा त्यहाँको जे पनि हुन्छ भनेर।
प्रहरीलाई कारबाही हुन्छ?
मिलोमतोमा त्यहाँ जे पनि हुन्छ त, किन त्यो मैले भनिहालेँ तपाईँलाई, जुन ठाउँमा उहाँ बसेर कुराकानी गर्दै हुन्थ्यो
प्रहरी पनि यसमा मिल्यो,
प्रहरी सबै मिलेको छैन नि त। त्यो जुन जसले सिसिटिभीको त्यो जो त्यो रुम कन्ट्रोल रुमको जो चाहिँ इन्चार्ज हो त्यो चाहिँ मिल्यो क्या, जसले लिएर गयो ऊ मिलेन, किन उसले त्यहाँ फोटो खिच्नै दिएन, किनभने उसले फोटो खिच्न निकाल्ने हिम्मत पनि गरेन।
खिच्न नदियो, त्यो चाहिँ मिल्यो।
तपाईँ सुत्नुहोस् म उता गएर खिच्छु भन्ने प्लान क्या त्यो। अनि नत्र 2 बजे 3 बजे कोही सुत्छ त्यसरी? हामीलाई के भन्नु थाहा छ, म स्कुलमा पढ्दाखेरि सुन्नुहोस्, स्कुलमा पढ्दा हेड सर्ट आउनुहुन्थ्यो, दिउँसो सुत्यो भने ए भतुवा भन्ने कराउनुहुन्थ्यो क्या, दिउँसो सुत्नै दिनुहुन्थेन, दिउँसो सुत्ने विद्यार्थीहरू भतुवा हुन् भन्नुहुन्थ्यो क्या। अनि दिउँसो सुताइदिने अनि फोटो खिच्ने, ड्रामा खेलेको भने ठिकै हो रविजी, ड्रामै हो भने एउटा हुन्छ, नाटक गरेको भने ठिकै हो, तर दिउँसो सुत्नु भनेको त अनि तपाईँ किताब उपन्यास लेख्छु भन्नुहुन्छ, के गर्छु भन्नुहुन्छ। हामीलाई त हाम्रो गुरुले त होस्टेलमा बस्थ्यो हामी, त्यहाँ हेर्नुहोस् स्कुलमा दिउँसो सुतेको देख्यो भने ए भतुवा उठ भन्ने कराउन आउनुहुन्थ्यो। अब मैले उहाँलाई भतुवा भन्न त मिलेन, गृहमन्त्री भइसकेको मान्छेलाई। नाटक चाहिँ राम्रो गर्नु हो सुतेर देखाएर। यो नाटक गर्नमा चाहिँ रविजीले 3 पटक वासिङ मेसिनमा धोएर बोल्छ भने जस्तो 3 पटक वासिङ मेसिनमा धोएर अभिनय गर्छन् भन्ने कुरा पनि यसले प्रमाणित गर्यो।
त्यसो अर्को विषयमा जाउँ डाक्टर साहब। अहिले नेकपा एकीकृत समाजवादी पार्टीभित्र एमालेका पूर्व उपाध्यक्ष समेत रहेका कम्युनिस्ट नेता वामदेव गौतम, भीम रावल र नेता प्रेमबहादुर सिंहलाई पार्टीमा भित्राउने पहलसँगै पार्टीभित्र आउन सक्ने सम्भावित नेताहरूको व्यवस्थापनको पनि चर्चा भइराखेको छ। यो नेकपा एसमित्र वामदेव गौतम, भीम रावल, प्रेमबहादुर सिंहलाई पार्टीमा ल्याउनको लागि पार्टीभित्र किसिमको लबिङ पनि भइसकेको छ। के होला यो चाहिँ राम्रो
पद पनि बाँडफाँड भइसक्यो नि, बेदुराम भन्दा के नाउँ छ नि ऊभन्दा माथि, त्यही त ऊभन्दा माथि राखिदिने भने चाहिँ अब दुईवटा प्रधानमन्त्री भइसकेको मान्छेलाई अगाडि राख्ने पऱ्यो, तेस्रो वरीयतामा ऊ परे हो भयो, त्यो तेस्रोमा राख्नै पऱ्यो नि।
हो कुरा आएको छ, तर फिक्स भएको छैन डाक्टर साहब। वामदेवलाई तेस्रो मर्यादा, चौथोमा बेदुराम भूषाल।
पुरानो उप प्रधानमन्त्री भएका, पुरानो झलनाथ पहिले प्रधानमन्त्री भइसकेका, त्यसरी आएपछि त पार्टी राम्रो हो नि, किनभने प्रक्रियामा गएको छ। हामीले कुनै पनि राजनीतिक व्यक्तिलाई सङ्घर्ष गर, सेवा गर देशको। विप्लवजीले अहिले भने कृषि फर्महरू खोलेर आफ्नै टेलरबाट उत्पादन गरेको ड्रेस आफ्नो कार्यकर्ता लगाउन लगाएर जुन गजब गर्नु, हामी चाहिएको त्यही हो नि त हामीलाई पनि, होइन र? मान्छे नमार भनेको न हो। अब स्याउ खेती गरे जुम्लामा विप्लवले के नराम्रो गरेर, त्यो त राम्रो गरे नि त। त्यसो राम्रो गरेको कुरा राम्रो भन्नुपर्छ हेर्नुहोस्, तर मान्छे मार्ने काम चाहिँ नगर, जबरजस्ती चन्दा पनि नउठाऊ, स्वेच्छाले दिने भनेको भिन्दै कुरा हो। यो दुईवटा कुरा नगऱ्यो भने त अच्छा छ नि त विप्लव पनि, होइन र?
भनेपछि यो के हो त? यो जुन वामदेव गौतमलाई पार्टीमा भित्राउने, अब भीम रावलसम्म पनि नेकपा यसमा आउने जुन चर्चा छ, यो सकारात्मक कुरा हो? यो किन आउन खोजे भन्ने पनि कुरा होला। एमाले भित्र असन्तुष्ट नेताहरू अब नेकपा यसतिर आउँदै गर्दाखेरिमा विद्रोह गरेको पार्टी बलियो बन्दैछ होइन डाक्टर साहब? अब
यस्तो तपाईँले के देखिन्छ भनेदेखि नि, नेपालमा नि पुरानो पार्टीहरूलाई, पुरानो नेताहरूलाई, पुरानो पुरानो नेताहरूले नेताजी नेताजी मात्रै भनेर भित्रभित्र खोक्रो भइसकेको छन् क्या। राजा त एउटा बच्चाले भन्छ नि, राजा त नाङ्गै भन्ने स्टाइलले भन्छ नि, कसैले ए कस्तो राम्रो सुहाएको छ भन्छन् नि। त्यो कुनै पनि पार्टीको अध्यक्षहरूलाई पार्टीका आफ्नो नजिक मान्छेले आउरे भाउरेले आहा कस्तो राम्रो सुहाएको भन्ने मात्रै हो, तर केटा केटा सोध्नु भने नाङ्गै रहेछ पो भन्ने बेर लाउँदैन क्या। त्यस्तै खालको गतिविधि छ। त्यसले गर्दाखेरि सबैले बुझेका छन्। अब त्यही पुरानो मियोलाई समात्यो भने त्यो मकेर लड्न सक्छ भनेर नयाँ मियोको खोजी गर्दैछन् मान्छेले, नयाँ स्पेस खोज्दैछन्। जनता पनि परिवर्तनशील छन्। परिवर्तित मोड भएको जनताहरूलाई परिवर्तित सोच भएका संस्थाहरू, पार्टीहरू चाहिएको अवस्थाहरू हुन्छ।
हजुर।
अब तपाईँले नेकपा पार्टी के अरे नेकपा एमाले धेरै ठुलो भइसकेको थियो, त्यसमा वामदेवले फुटेर गएर त्यसलाई टुक्राएर त्यसलाई साइजमा ल्यायो पहिले।
फेरि यसले फुटाएर गएको थियो उता भने कि एमालेलाई साइजमा ल्याउने काम मात्रै गर्दा रहेछन्। अब त्यसमा भीम रावल पनि मिसिन्छन् भन्ने के मैले के भन्नु र? भीम रावल डाक्टर पिएचडी गरेको मान्छे, द्वन्द्वमै हिस्ट्रीमै पिएचडी गर्नुपर्छ मैले द्वन्द्वको उसमा पोलिटिकल साइन्समा होइन। अब त्यसो भएपछि मैले के देखेको छु भने अलिकति राष्ट्रियताको कुरा गर्छन् भीम रावल पनि, तर पटक पटक गृहमन्त्री भएर के के मन्त्री भएर के चाहिँ लछरपाटो लगायो भने मान्छेले बुझिरहेका छन्। प्रदीपले भन्नुहुन्थ्यो क्या, कसैलाई नेपालमा बदनाम गर्नु छ भने एकपल्ट मन्त्री बनाइदियो बदनाम भइहाल्छ भन्नुहुन्थ्यो। अब त्यो एकपटक होइन, पटक पटक मन्त्री भएका मान्छेहरू अब यता गए पनि उता गए पनि केही छैन। ओल्ला घरको नरे पल्ला घरमा सरे, पल्ला घरको भर्याङबाट डङरङ्ग लड्यो भने मात्रै हुन्छ त्यो चाहिँ, अरू केही हुँदैन। फेरि चुनाव जित्दैनन्, हारिहाल्छन्।
भनेपछि उहाँहरू नेकपा यसमा आउनु भनेको त एमाले कमजोर भन्दै जानु त हो नि, एमाले भित्र विद्रोह छ, एमाले भित्र असन्तुष्ट छन् भन्ने कुरा त देखायो नि डाक्टर साहबहरूले।
एमाले कमजोर हुने होइन, त्यसमा केपी ओली कमजोर हुने व्यक्तिगत रूपमा उनीहरूलाई केपी ओलीलाई कमजोर बनाउन मात्रै खोजिरहेको छन्। एमालेसँग उनीहरूलाई माया छ है, फेरि तपाईँलाई बताइदिन्छु। केपी ओली शक्तिबाट बाहिर निक्लिने बित्तिकै एमाले र एकीकृत समाजवादीको सहकार्य भएर चुनाव उठेन भने तपाईँलाई मलाई सुन्नु अनि मलाई भन्नु होला, कहिले कि त पार्टी नै एकीकरण हुनसक्छ, होइन भनेदेखि चुनावमा चाहिँ कार्यगत एकता हुनसक्छ, तर एमालेबाट केपी ओलीको चाहिँ बहिर्गमन हुनु पर्यो अथवा शक्ति क्षीण हुनु पर्यो, त्यस्तो स्थिति पनि आउनसक्छ। अथवा केपी ओलीलाई रिझाएर पार्टीको कार्यकर्ता ए हाम्रो सबै मिलेर जानुपर्छ भनेर यति सिट चाहिँ यसलाई पनि दिने भन्ने खालको कुरा गरेर गयो भने मलाई त के छ भने पार्टी धेरै फुट्नुभन्दा धेरै पार्टी भयो भने धेरै विश्लेषण गर्नुपर्छ क्या, कम विश्लेषण गर्दा पार्टी दुइटा मात्रै भयो हुन्थ्यो भन्दैछु म त।
हजुर।
दुइटा पार्टी भए मजाले विश्लेषण गर्नु पाइन्छ। यो पार्टी आएको छ, त्यो पार्टीको सिद्धान्त के हो थाहा छैन, फेरि हेर त्यसको घोषणापत्र कति पढ्नु दिक्क भइसक्यो।
तर पार्टी खोल्न पाउने त यो अधिकारै हो नि,
पाउँछ भन्ने बित्तिकै सुन्नु न, पाउने भनेको आफ्नो आफ्नो औकात अनुसार हुनु पऱ्यो नि।
संविधानले व्यवस्था गरेको छ दल खोल्न पाउन।
10,000को सिग्नेचर गरेर पार्टी खोल्न पाउने भनेको छ है, छ नि होइन भने त। अब मलाई के भन्छु भने म के भन्छु भनेदेखि त्यो 10,000 मध्ये 5 जनाले पनि मेरो सिग्नेचर होइन भने पार्टी क्यान्सल गर्छ निर्वाचन आयोगले। ल बाजी मार्नु भन्नुहोस्, निर्वाचन आयोगलाई तपाईँलाई चुनौती भयो, 10,000 पहिले थियो नि, 10,000 सिग्नेचर गराएर बुझाएपछि अनि तपाईँले पार्टी खोल के अरे पार्टी के अरे दिने, स्वीकृति दिने। अब त्यो नियम फेरि राख्नुहोस्, अहिले हटाउनु भएको छ भने सुन्दैछु, त्यो नियम राख्नुहोस् र त्यो 10,000 जसको गरेको छ बरु तपाईँलाई 1 लाख खर्च होस्, तपाईँ भेरिफाई गर्न जहाँ पठाउनुहोस् कर्मचारीलाई, स्याम्पलिङ गरेर 50-60 जनाको, त्यसमध्ये 5 जनाले पनि होइन मैले साइन गरेको होइन भनिदियो भने अनि त्यो पार्टी नै बदर गरिदिनुहोस् त। अनि यदि पार्टी खोल्दै खोल्दै यहाँ त के छ भने कागज थन्किएको छ, प्रक्रिया पुऱ्याएको छ, कानुन मिलाइदिएको छ, अनि पार्टी दर्ता भएपछि 100वटा पार्टी 150वटा पार्टी पुग्दैन र? पुग्छ नि। अहिले पनि तपाईँले हेर्नुभयो भने जति पार्टी छ त्यो 10,000 पुऱ्याएको सिग्नेचर फेरि एकपल्ट लिएर भोटर लिस्ट लिएर एउटा गणकहरूलाई पठाउनु त, रिसर्चरहरूलाई पठाउनु त, के उनीहरूले साइन गरेको हो भनेर त्यहाँ 50% साइन फल्स हुन्छ। अनि कागज पुऱ्याउनलाई मात्रै गरेर भयो त भएन नि त, त्यसो भए त्यसलाई क्यान्सल गराउनुहोस्। त्यो सिस्टम यहाँ छैन। मेरो सिग्नेचर त्यहाँ पेस गर्यो भन्ने कुरा त्यो भोटर्सले थाहा पाउने गरी बनाउनुहोस्, भोटर्सको फोन नम्बर पत्ता लगाउनुहोस्, फोन गरेर तपाईँ सोध्नुहोस्, स्याम्पलिङ गरेर 50 जनालाई सोध्नुहोस् न, तपाईँको सिग्नेचर यो पार्टीले बुझाएको छ तपाईँ हो भनेर सोध्नुहोस् त, त्यही फल्ट आउँछ भने फल्टको त फाइलको फाइल त कहाँ छ? निर्वाचन आयोगमा छ। त्यही भएर पार्टी धेरै देखिएको, पार्टी कम गर्ने उपाय त मसँग सिकौँ न, तिनीहरूलाई म बताइदिन्छु।
तर मान्छे असन्तुष्ट हुन्छन्, पार्टीमा विभाजनको कुरा छ। अहिले हेर्नुहोस् त एमाले भित्रै असन्तुष्ट कुराहरू आइरहेको छ भनेर प्रधानमन्त्रीज्यूले स्वयं भन्नुभएको छ।
सुन्नु न, त्यो अब फेरि पत्ता
अब चाहिँ पार्टी अध्यक्षको लागि पूर्व राष्ट्रपतिकोमा एमालेका नेताहरू धाउन थाले भन्ने प्रधानमन्त्रीको कुरा छ।
सुन्नुहोस्, एभरेष्ट नेपालले कतिवटा पार्टीको नेतालाई चिनेको छ, सबै पार्टीको नेता सोध्नु, सबैमा गुनासो छ, सबैमा फुट छ, सबैमा गुटबन्दी छ। अनि एमालेमा गुटबन्दीमा तपाईँलाई फेरि किन चिन्ता भयो भन्नु एउटा कुरो हो। तपाईँ काङ्ग्रेसको गुटबन्दी देख्नु भएन, माओवादीको, त्यही त मैले भनेको, त्यही त तपाईँले चिन्ता, माओवादीको गुटबन्दीको कुरा तिमीले किन गर्नुहुन्न?
तैपनि डाक्टर साहब यो त हाम्रो बहसको विषय हो नि, एउटा
के तपाईँहरू माओवादीसँग मिलेको? तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको गुटबन्दी किन कुरा गर्नुहुन्न? के तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी मिलेको? गुटबन्दीको त त्यो समाचारै होइन के। सुन्नुहोस्, यो हाइवे महेन्द्र राजमार्ग छ नि,
विभाजन नै भयो, एमाले विभाजन भयो, नेकपा यस भनेको छ।
काठमाडौँको रिङ रोडमा दिनमा यति गाडी गुड्छ भन्ने कुरा समाचार होइन, गुडिरहेछ गाडी। कुनै गाडी दुर्घटना भयो भने पो समाचार हो त। अब यो तपाईँले फुट के अरे गुटबन्दी त उहिलेदेखि छ नि, गुटबन्दी अहिलेदेखि हो र?
गुटै गुट छ, त्यो गुटबन्दी समाचार होइन के। गुट भएर कसैलाई कसैले फ्यालेर कसैले कसैको हत्या गर्यो भने अनि त्यस पछाडि त्यो समाचार हुन्छ, नत्र गुटबन्दी त समाचारै होइन। यो के अरे यो चक्रपथमा धेरै गाडी गुडेको जस्तै समाचार नभएको जस्तै नेपालको पार्टीहरू पनि त्यति गाडी गुडेका छन् नि, त्यति नै गुटबन्दीहरू छ त्यो पार्टीभित्र, सबै पार्टीभित्र।
हजुर। अब भीमरावल नेकपा एमाले भित्र न्यु खोज्यो भने भीमरावल बनाइदिन्छन् भन्ने जुन चर्चा भयो, भीमरावल पनि अब नेकपा यसमा जाने जस्तो अवस्था देखिँदाखेरिमा
होइन, जाँदैन होला भीम रावल त्यो। तपाईँले त्यो जाने भने हल्ला गरिदिएको, भीम रावलले बोलेको नि त्यहाँ केही
अनि भन्नुभएको छ त जाने चर्चा चाहिँ छ उहाँको।
त्यो चर्चा भएर के गर्नु? भीम रावललाई उतातिर विद्यादेवी, मैले त्यही भएर भीम रावल विद्यादेवी भण्डारीलाई विश्वास गर्दै हुन्छ। विद्यादेवी भण्डारीले तपाईँलाई फेरि माछा माछा भ्यागुतो पारिदिन्छन्, किनभनेदेखि त्यो आफ्ना विरोधीहरूलाई, केपी ओलीले आफ्ना विरोधीहरूलाई त्यहाँ पार्टीमा टिकाइराख्नको लागि एउटा भन्न एउटा आर्टिफिसियल ग्रुप तयार गरिदिएको विद्यादेवी भण्डारीको ग्रुप। त्यो आर्टिफिसियल ग्रुपलाई तपाईँले विश्वास नगर्नुहोस् भन्छु
तर एमाले अध्यक्ष ओली त सशङ्कित हुनुहुन्छ प्रधानमन्त्रीज्यू। उहाँले भन्नुभएको छ एमाले भित्र गुटगत किसिमका हरकतहरू भएका छन्, अध्यक्ष बन्नको लागि भनेर पूर्व राष्ट्रपतिका नेताहरू धाउन थालिरहेका छन् एमाले नेताहरू भन्नुभएको छ त उहाँले।
हो त। अनि तर उसलाई थाहा भइहाल्छ, पूर्व राष्ट्रपति सबै सुनाउनुहुन्छ, फल्ना फल्ना मनेरी आयो त्योसँग सचेत हुनु भनेर सुनाइहाल्छन् उनले। पूर्व राष्ट्रपतिले केपीहरूलाई फल्ना फल्ना मसँग आएका छन् है, विरोधी पत्ता लगाउने एउटा ऊ टुल्स हो क्या त्यो प्रयोग गरेको, विरोधी जस्तो बनाइदिएर अनि विरोधी को को भने पत्ता लगाउने हो।
हजुर।
त्यो तपाईँले खुफियाहरूले त्यो गर्छन् क्या। लक्की विष्टले देख्नु भएन भनेको म चाहिँ जेलभित्र पसेर अनि 3 वर्ष बसेर बल्ल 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 नेपालको त्यो डुप्लिकेट इन्डियन पैसा कारोबारीहरूको सञ्जाल पत्ता लगाएर मैले सबै ध्वस्त गरिदिएँ भनेको थिएँ नि त्यसले। आखिर मिलेर बस्छ नि त्यहाँनिर, त्यस्तै हो यो पनि, यो त्यही सिआइडीको स्टाइल हो।
हजुर। अब केही समय अगाडि असोज 24 गते प्रतिनिधि सभा सार्वजनिक लेखा समिति बैठकमा स्वतन्त्र सांसद अमर कुमार सिंहले नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालतर्फ लेखनाथलाई गुन्डा भनेपछि, राजन दाहाल उफ लेखनाथलाई गुन्डा भनेपछि अन्य सांसद अलमलमा परेका थिए। यो सांसदहरूबाट दिने अभिव्यक्तिहरूलाई लिएर पनि अलि अलिकति चर्चा परिचर्चाहरू भएको छ। केही समय अगाडि मोहन बस्नेत र माधव सापकोटाको पनि त्यस्तै विषय आयो डाक्टर साहब।
गुन्डाको परिभाषा के हो भन्नु त? गुन्डाको परिभाषा अनुसार चरित्र गऱ्यो भने सांसद होस् कि राजा होस्, प्रधानमन्त्री होस्, गुन्डाको चरित्र, गुन्डा नेपाली डिक्सनरी पल्टाएर हेर्नुहोस् तपाईँले है, तपाईँले यो बोल्यो भन्ने बित्तिकै तपाईँ गुन्डालाई गुन्डा नभनेर गुण के भन्छन् त भन्ने पनि भन्छ नि त। कुनै पद लिएर बसेको छ तर गुन्डा त कस्तो हुन्छ त? गुन्डाले गर्ने क्रिया, गुन्डा भन्ने बित्तिकै तपाईँ नेपाली डिक्सनरीमा हेर्नुहोस् पल्टाएर, त्यो के परिभाषा छ, त्यो परिभाषा मिले म त भन्छु के सांसदभित्र, संसदभित्र पहिले धेरै गुन्डागर्दी गर्नेहरू, जसरी पहिले रत्नाकर डाकु वाल्मीकि बने जस्तै धेरै गुन्डागर्दी गर्नेहरू टोले गुन्डाहरू भन्छ। पहिले एउटा नाउँ भन्थ्यो, पहिले प्रहरीको कहिलेकाहीँ रमेश खरेलले भन्छ टोले गुन्डा, कसलाई भन्थ्यो रमेश कसलाई होइन, त्यो उसलाई टोले गुन्डा भनेर कसलाई भन्दै थियो मैले सुनेको थिएँ। त्यसैले पहिले विभिन्न चरणमा इतिहासमा गुन्डाको रोल, गुन्डाको अभिनय गर्नेहरू है, फेरि गुन्डै भनेर म भन्दिनँ, मेरो अधिकार होइन त्यो भन्ने अधिकार प्रहरीलाई छ कि अदालतलाई छ है, मलाई छैन त्यो अधिकार।
हजुर।
तर पहिले गुन्डाको विशेषताहरूको ग्रहण गर्नेहरू नै संसदमा हाबी भएपछि के हुन्छ?
हजुर।
अनि त्यसमध्ये कसैलाई म त त्यो तपाईँले भनेको मान्छे चिन्दिनँ, तर त्यो गुन्डाको परिभाषा त्यो जसले भन्यो त्यसले पढेको होला
होइन, केही समय अगाडि मोहन बस्नेतले टाउको तल रुख माथि पारिदिन्छु भनेर माओवादी सांसद माधव सापकोटालाई पनि केही समय अगाडि यस्तो अभिव्यक्ति दिनुभयो। कोही सांसदले गुन्डा भन्छन्। अब हामीले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिबाट यस्ता किसिमका शब्दहरू आउनु छ, दुःखदायी विषयवस्तु भन्ने कुरा डाक्टर साहब।
होइन के शब्दको तालिम दिएको छ त, पहिले परीक्षा लिनु पऱ्यो नि त। निर्वाचित हुनुभन्दा अगाडि कस्तो कस्तो बोल्छन्, यस्तो बोल्नेहरूलाई चाहिँ निर्वाचन गर्न पाइँदैन भनेर नियम बनाउनु त एउटा निर्वाचन त उसको बोली टेस्ट गर्नु पऱ्यो पहिले, कसरी बोल्छ, एकदम रिस उठाउनु पऱ्यो, रिस उठायो भने कस्तो भएछ। अनि त्यस्तो मान्छेलाई चाहिँ सांसद बनायो भने डेन्जर हुन्छ, कुर्सी उठाएर फ्याल्ने, जे पाए त्यही बोल्ने, त्यस्तो प्रवृत्तिको मान्छेहरू त्यो साइकोलोजी टिचरले थाहा पाउँछ क्या त्यो। अनि त्यस्ता खालको परीक्षा लिएर मात्रै जाँचमा आउनु, के अरे पास गरेर मात्रै सांसद हुने नियम बनाइदिनु न, भइहाल्यो नि। टिचरलाई जसरी तपाईँले परीक्षा लिने, लोकसेवा लिनुहुन्छ, सरकारी कर्मचारी लिनुहुन्छ, अथवा लाइसेन्स वकिलको तपाईँ लिनुहुन्छ, डाक्टरको लाइसेन्स लिनुहुन्छ, अथवा तपाईँले नर्सको लाइसेन्स लिनुहुन्छ, नेतागिरी गर्न पनि लाइसेन्सको व्यवस्था गर्नुहोस् न। त्यो यस्तो क्षुद्र बोल्नेहरूले पाउँदैन नेतागिरी गर्न, डनको आरोप लागेकोले पाउँदैन, अदालतमा मुद्दा परेकोले पाउँदैन, यस्ता केही शर्तहरू राखेर गर्नुहोस् त, गजब हुन्थ्यो नि। अनि सही मान्छेहरू आउँथ्यो राजनीतिमा।
राजनीति गर्नेमा के हो थाहा छ? अहिले भर्खर बिहान एकजना भन्थ्यो, सबभन्दा पहिले जनताले विश्वास गर्नु पर्यो। यहाँ जनताले विश्वास गरेर भोट हालेको छैनन्, जनताले आवश्यकता र त्रासको कारण भोट हालेका छन् क्या। त्योसँग नगऱ्यो भरे पुलिस प्रशासनको मुद्दा पर्ला, त्यसले हेरिदिन्छ, कहिले काहीँ ऋण चाहिन्छ त्यसले हेरिदिन्छ, त्यसलाई भोट नदिएर कसलाई दिने भन्छन् मान्छेले। हेर्नुहोस् है, आहा भने विश्वास गरेर दिएकै होइन, आवश्यकता र त्रास डरले यसलाई नदियो भने मेरो ठिक लगाइदिन्छ भनेर, सन्तान उडाइदिन सक्छ भनेर डर हुन्छ नि मान्छेलाई। अनि त्यो आवश्यकता र त्रासको कारणले भोट हाल्ने अवस्था जहिलेसम्म रहन्छ नि नेपालमा, तहिलेसम्म त गुन्डा राज नै हुन्छ नि त। गुन्डा राज भनेपछि गुन्डै नै होइन भने गुन्डाको प्रवृत्तिको देखिन्छ। तपाईँले हेर्नुभयो भने कतिपय शासकहरूले बोलेको गुन्डाको प्रवृत्तिले बोलिरहेको हुन्छ नि त, तर प्रवृत्ति गुन्डा हो त उसलाई त लाग्दैन मैले गुन्डा जस्तो बोलेँ भनेर, किन मैले बोल्न पाउने अधिकार हो, म बोल्छु भन्छ उसले चाहिँ। जसले कारवाही गर्ने हो त्यसलाई नै उसले नियुक्ति गर्छ, अनि तपाईँ के गर्नुहुन्छ? कारवाही गर्ने नियुक्ति गरेपछि अनि त्यो भएपछि त्यो ठाउँमा अलिअलि दम्म त आइहाल्छ मान्छेलाई, त्यो दम्म आएको हो त्यसलाई हेर्नु है।
हजुर।
त्यो दम्मलाई अनि त्यसको लास्ट मैले त्यसलाई के भन्ने गरेँ थाहा छ? नेपालको कानुनले सकभर कारवाही गर्छ, नेपालको कानुन सक्यो भने, सकेन भने दैव छ क्या, दैव पशुपतिनाथ हुनुहुन्छ यहाँनिर, उनीहरूले एक दिन न एक दिन दैविक कारवाही चाहिँ तिनीहरूलाई कुनै न कुनै रूपमा गर्छन् गर्छन् गर्छन्।
हजुर। अब यी त प्रत्यक्ष जितेर गएका सांसदहरूको अभिव्यक्तिको कुरा भयो। यहाँ समानुपातिक सांसद बनेर परराष्ट्र मन्त्री बन्नुभएकी डाक्टर आरजु राणा देउवा अहिले उहाँ विभिन्न देशको भ्रमणमा हुनुहुन्छ। उहाँ अहिले जर्मनीको राजधानी बर्लिनबाट भारतको नयाँ दिल्ली प्रस्थान गरिसक्नु भएको छ। अब उहाँ हिजै पुगिसक्नुभयो सम्भवतः, र उहाँ चाहिँ त्यहाँ भ्रमणमा चाहिँ अब उहाँ दिल्लीको भ्रमण गरेपछि हाम्रो प्रधानमन्त्रीज्यूको पनि भारत भ्रमण तय हुने कुरा लगभग निचोडमा पुग्ने कुरा छ।
हिजै पुगिसक्नुभयो नि, हिजै पुगिसक्नुभयो
डाक्टर साहब, उहाँ भारत जान इच्छुक पनि हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली, के होला?
होइन? महेश बस्नेतको स्ट्याटस हेर्नुभयो भने त यो पुसको 25 गते जाने भनेर त्यहाँ लेखिसक्नु भएको छ उहाँले। त्यसलाई चाहिँ औपचारिक कुरा त्यो भयो, तर त्यसलाई प्रक्रिया पुरा गर्नको लागि हामीले उहाँ जानुभएको छ परराष्ट्र मन्त्री, त्यो त जानुहुन्छ, उहाँले गएर के फरक पर्छ? तपाईँले केपी ओली जानुपर्छ परराष्ट्र मन्त्रीको, तर तपाईँ जहाँसम्म कुरा समानुपातिक भएर के गर्नुहुन्छ? नेपालको संविधानले उहाँलाई प्रधानमन्त्री हुने अधिकार पनि दिएको छ, अनि तपाईँ समानुपातिक भन्नुहुन्छ?
हजुर।
संविधान पल्टाएर हेर्नुहोस् त, प्रत्यक्ष जितेको मात्रै सांसद के प्रधानमन्त्री बन्न पाउँछ भने 47 सालको संविधान थियो। यसपालिको संविधानमा प्रत्यक्ष जितेको हुनुपर्छ भन्ने छैन, भएका सांसदहरूमध्ये प्रतिनिधि सभाको सांसदमध्ये जसले पनि हुन पाउँछ भन्ने कुरा त्यहाँ त कानुनमा के अरे संविधानमै लेखिसकेपछि भविष्यका कुनै पनि बेला प्रधानमन्त्री हुन सक्ने योग्यता पुर्याउने क्रममा आरजु देउवा परराष्ट्र मन्त्री हुनुभएको छ। उहाँले विदेशमा गएर कुरा हेर्नुहोस् त, अस्ति त्यो हिमाली क्षेत्रमा हुने जुन पर्यावरणकोले गर्दा भएको उसमा चाहिँ हामीलाई क्षतिपूर्ति दिनुपर्छ भनेर मागेका, त्यसको अनुसन्धान गर्नुपर्छ भनेर अनुसन्धान गरिदिनु पर्यो भनेर अनुरोध गर्दै हिँड्नुभएको, जर्मनीमा गएर जुन अनुसन्धान गरिदिनु पर्यो भन्नुभयो, त्यो अन्तर्राष्ट्रिय अदालतमा गएर मुद्दा हाल्छौँ हामीहरू, हामीलाई क्षतिपूर्ति दिनु पर्यो माग्नुभयो। यो पनि कम गजबको कुरा हो, यति बोल्न त सक्दैन थियो पहिलेका उहरू चाहिँ के अरे परराष्ट्र मन्त्रीहरू। यस्तो हक्की भएर बोल्ने महिला नेपालको पहिलो प्रधानमन्त्री हुनुपर्छ भन्नलाई चाहिँ मान्छेलाई किन कन्सियस गर्नुहोस् तपाईँहरू?
ए अब पत्रकार महासङ्घमा महिला, त्यसपछि आएर पूर्व रूपमा प्रधान न्यायाधीश पनि महिला भइसक्नु भएको छ, राष्ट्रपति पनि महिला भइसक्नु भएको छ, अब पालो प्रधानमन्त्रीको, त्यो पनि आरजु राणा हो साहब। अब
अब योग्यता उहाँले पुऱ्याउनु भएको छ, विश्वमा कुनै ठाउँमा असफल भएको देख्नुभयो तपाईँले अहिलेसम्म? द्वन्द्व भएको त्यो बङ्गलादेशदेखि लिएर भारतमा अथवा अन्तर्राष्ट्रिय अदालतमा, अमेरिकामा अथवा अरू क्यानाडामा अथवा तपाईँ जर्मनमा जहाँ जानुहोस्, जहाँ गयो भने पनि उहाँले, मलाई त बिपीको झलझल्को आइरहेछ, बिपीले जहाँ गएर पनि बोल्दाखेरि उसले जहाँ गएर पनि बोल्ड कुरा राखिरहनु भएको छ है। अनि कुरा काट्नेहरू अहिले सबै मत्थर भएको छन् यहाँनिर हेर्नुहोस्, अब कुरा काट्नेहरू मत्थर भएको छन्।
राम्रो काम गर्नुभएको छ त डाक्टर साहब उहाँले।
हो, कति राम्रो काम गर्नुभयो, त्योभन्दा राम्रो काम गरेर कोही देखाइदिनु इक्जाम्पल, फल्नाले राम्रो काम गरेर देखाइदिनु त
अनि डाक्टर साहबले यति समर्थन किन गर्नुभयो भनेर राम्रो गर्नुभएको छ त।
होइन, राम्रो काम गरे नराम्रो काम देखाइदिनुहोस् न त। के उनले गएर अन्तर्राष्ट्रिय अदालतमा हामीलाई क्षतिपूर्ति चाहियो भने माग्नु गलत हो? के उनले गरेर विज्ञहरूलाई गएर हाम्रो अनुसन्धान गरिदियो कति क्षति हुन्छ, अब भविष्यमा कसरी क्षति हुन्छ, कसरी रोक्ने, त्यसको प्लानको लागि पहिला बेसलाइन सर्वे गर्छ, उसलाई थाहा छ नि त्यो त। हामी त के भने मनमा मुड चलो धरहरा बनाइदियो भन्ने खालको होइन कि उहाँको चाहिँ, मुड चलो धरहरा बनाइदियो, मुड चलो मर्मत गरिदियो भने पैसा पठाइदिनु त भएन नि त। उसले त के भने एउटा बेसलाइन सर्वे हुनुपर्छ। बेस हेर्नु, मुद्दा अदालतमा गएर बेसलाइन सर्वे गरेर मागिनन् उनले, अदालतमा के क्षतिपूर्ति दाबी गरेन्, जे जे छ विज्ञहरूसँग के भने तपाईँ बेसलाइन सर्वे गरिदिनुहोस् त, अहिलेसम्म कति क्षति भयो, होइन, हाम्रो भविष्यमा कस्तो क्षति हुन्छ, त्यसलाई कसरी रोक्न सकिन्छ भनेर चिन्ता गरेको हो नि त। नेपाल आमाप्रति चिन्ता गर्नु, अझ त्यो विश्वको पर्यटकहरू आउने पर्यटक भूमि जुन नेपालको पैसा डलर आउने ठाउँ, त्यसको सुरक्षा गर्नु त हाम्रो दायित्व हो नि। परराष्ट्र मन्त्रीले त्यो दायित्व निर्वाह गर्दै हुनुहुन्छ, अनि त्यसमा तपाईँहरूले परराष्ट्र मन्त्रीलाई किन समर्थन गर्नु? राम्रो काम गर्नेलाई समर्थन गर्ने हो, नराम्रो गर्नुभयो भने हामीले किन समर्थन गर्छौँ र?
हजुर,
राम्रो काम गरुन्जेल समर्थन गर्नुपर्छ। हेर्नुहोस्, अब
त्यसै परराष्ट्र मन्त्री राम्रो काम गर्नुभएको छ अहिले,
तपाईँ आफै भन्नु, नराम्रो एउटा पनि देखाउनु त नगरेको अहिलेसम्म, परराष्ट्र मन्त्री भएदेखि अहिलेसम्म गरेको नराम्रो एउटा पनि देखाउनु त, एउटा कतै
तर उहाँलाई आरोप चाहिँ छ परिवारवादबाट समानुपातिक सांसद बनेर आज परराष्ट्र मन्त्री बन्न पाउनुभयो काङ्ग्रेसबाट। त्यो पनि काङ्ग्रेसमा काम गर्ने इमान्दार कर्मठ मान्छेहरू कहाँ गए अहिले?
तपाईँ उहाँलाई एउटा सुन्नु न,
परराष्ट्र मन्त्री आर्जु राणा देउवा नै हुनुपर्ने के थियो?
उहाँलाई आरोप सुन्नुहोस् न, सुन्नु, तपाईँलाई त्यो आरोप छ नि, तर उहाँलाई अर्को आरोप पनि छ। आर्जु देउबा नै शेरबहादुर देउबाको श्रीमती भएर उहाँलाई पटक पटक 5 पटक प्रधानमन्त्री बनाउने, किन गृहमन्त्री हुँदै बिहा भएको थियो, थाहा छ नि, गृहमन्त्री हुँदै बिहा, 5 पटक उनलाई प्रधानमन्त्री बनाउन क्यापेबल चाहिँ आर्जु देउबा। र आर्जु देउबाले नेपाली महिलाहरूलाई नेपालभरि महिला अधिकारलाई सशक्तिकरण गर्ने गरेको सङ्गठन, त्यसको कारणले गर्दाखेरि उनको पार्टीभित्र वर्चस्व भयो, जसले गर्दाखेरि उनको कुराहरू त्यहाँ पास हुन्छ। शेरबहादुर देउबालाई यहाँसम्म पुर्याउने नै आर्जु देउबा भन्छन्, नेपोलियन बना होइन त, त्यो कुरा छोड्नु, नेपोलियन बोनापार्टले के भनेको छ?
अझै रिमोट भनेको आर्जु राणा देउवा हो, काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई चलाउने।
म यहाँ आउनु मेरो श्रीमतीको योगदान छ भनेको छैन, सुन्नुभएको छ त? अनि मान्छेले नेपोलियन बोनापार्टलाई पनि अब श्रीमतीले चलाइन् भनेर भनेको त भएन नि त। अस्ति तपाईँले हेर्नुभयो भने जसको पनि हेर्नुहोस् क्या, यो फर्स्ट लेडीको भूमिका हुन्छ क्या। अब फर्स्ट लेडीको भूमिकै नगर्न किन भूमिका गर्छस् भनेर भन्ने त भएन नि तपाईँले। किनभने उहाँले त तपाईँलाई हेर्नुहोस्, उहाँले शेरबहादुर देउबासँग बिहा हुनुभन्दा अगाडि पनि युएनमा काम गर्नुभएको कर्मचारी हो, विश्व बुझेको मान्छे हो। अर्को कुरा, उहाँले शेरबहादुर देउबासँग बिहा गर्नुभन्दा अगाडि पनि सारा नेपालभरि एनजिओ खोलेर के अरे महिलाहरूको सशक्तिकरणमा काम गरेर महिलाहरूको सञ्जालमा को कहाँ एक्टिभ छन् भनेर बुझ्नुभएको हो र ती सबैलाई काङ्ग्रेसमा प्रवेश गराउन सफल हुनुभएको हो। सुजाताले त्यो गरिन्
त्यो हिसाबले आर्जु राणा सफल। ल अन्तिममा डाक्टर साहब, उद्योगहरूको लाइन काटेको विषय, जोडिएको विषय, कुलमान घिसिङकोसँग टसलको विषयहरू छँदैछ।
हो।
आज अहिले भर्खरै हामी कुराकानी गर्दाखेरिमा उद्योगहरूमा किन लोड सेडिङ भइरहेको छ भनेर कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। सरकारले कुलमान घिसिङलाई खेद्न खोज्ने, कुलमान घिसिङले विधिपूर्वक नियमपूर्वक मैले गरिराखेको छु भनेर भन्ने यो टसल जुन छ, के भन्नुहुन्छ डाक्टर साहब अन्तिममा?
सबभन्दा कुरा के भने कुलमान घिसिङलाई अलिकति अहम पलायो, मैले चाहिँ लोड सेडिङ अन्त गरेँ भने, तर भारतीयहरूको मिडियाको कुरा सुन्दाखेरि चाहिँ मैले के लाग्यो भने भारतीयहरूले त्यो बेलामा बिजुली नेपाललाई नदिएको भए लोड सेडिङ अन्त नै हुन्थेन। तपाईँलाई थाहा भइसकेको कुरा हो त। अनि जसरी भए पनि त गरेँ भन्ने एउटा त हो होइन, जसरी भए पनि जहाँ ऋण गरेर ल्याए पनि गरेँ त भन्ने कुरा त हो कुलमानले। तर त्यही भारतलाई जस नदिएर यो त मैले गरेको उसले गरेको देखाइसकेपछि भारतले अहिले के गर्न थालेछ, हिजो आज लोड सेडिङ भइरहेछ नि, देख्नुभएको छ नि, 3-4 दिन भयो भारतले बिजुली दिन छोड्यो, अनि फ्याक्ट्रीहरूमा लोड सेडिङ भयो। अब त्यही भारतले बिजुली दिन छोड्यो अनि लोड सेडिङ भयो, अब फेरि लोड सेडिङ अन्त गर्ने भनेर त्यसलाई नै ब्रान्ड बनाइराखेर त्यसलाई चाहिँ राखिराख्ने त भन्ने कुरा देखाउनको लागि यो मार्केट बुझ्नलाई लोड सेडिङ गराइएको हेर्नुहोस्। भनेपछि कुनै पनि बेला उसको पद धरापमा छ कुलमानको, कुनै पनि मन्त्री परिषदको बैठकले आकस्मिक रूपमा उनलाई पदबाट कुनै पनि बेला है, अहिले आज नभए भोलि, भोलि नभए पर्सि, कुनै पनि बेला यही लोड सेडिङको बारे देखाएर उनलाई हटाइदिन सक्छ। उनले चाहिँ अब भारतलाई गुहारे पनि भारत गुहार्नेवाला छैन, यो कुरा बुझ्नुहोस् अब।
त्यस्तो डाक्टर साहब,
अनि भारतले त्यत्रो सहयोग गरेकोले लोड सेडिङ हटेको भनेको भन्नै चाहँदैनन्,
उहाँ त गजब लोड सेडिङ घाटामा रहेको प्राधिकरणलाई नाफामा, अँध्यारो नेपाललाई उज्यालो मुलुक बनाउनु भयो।
त्यो त फेरि गलत हो। त्यो त असुल नभएको पैसा असुल भएको देखाएर कहीँ हुन्छ नाफा? त्यो पनि तपाईँलाई मैले त्यतिखेर पहिले भनिदिएको, त्यतिखेर मैले यसो हेरेँ मान्छेले तिरेकै छैन, जुन अहिले मुद्दा चल्दैछ नि त्यो तिर्नुपर्छ भन्ने मान्छेहरूले, जुन छ नि फ्याक्ट्रीको मान्छेले तिर्नुपर्छ भन्ने जुन मुद्दा चलिरहेछ त्यसलाई पनि नाफामा देखाएर उसले नाफा देखाएको रहेछ नि त। पैसा असुल नभयो भने कसरी नाफा हुन्छ?
अब यहाँ मानिसहरूले के भन्दैछन् भने कुलमान घिसिङलाई छोएर मात्रै देखाऊ, सडकमा आगो बल्छ भन्छन्।
त्यो त गोर्खाली प्रवृत्ति हो नि, त्यस्तै हुन्छ, गोर्खाली प्रवृत्ति हो। त्यसलाई म गोर्खाली सम्मान गर्छु। त्यो बोल्ने मान्छे चाहिन्छ, त्यस्तो हुलमुल गर्ने मान्छे चाहिन्छ, त्यो गोर्खाली प्रवृत्ति हो। तर सबै ठाउँमा इन्टरनेसनल रूपमा गोर्खाली प्रवृत्ति काम लाग्दैन। अब प्रविधिको धेरै विकास भइसकेको छ।
भनेपछि कहीँ न कहीँ कुलमान घिसिङ पनि राजनैतिक आड र काम गरेको भन्दा बढी चर्चामा आएका हुन् त?
हो, होइन, काम गरेको भन्दा बढी चर्चामा आएको होइनन्, काम पनि गरेकै हुन्। लोड सेडिङ हटाएको उनकै पालामा भएकोले चुच्चे नक्सा केपी ओलीले मात्रै पास गरेको होइन नि त, सबै सांसदले पास गरेका छन्। तर नाउँ त कसको आयो? केपी ओलीको आयो, उसले गरायो भनेर। किताबमा लेखेको चुच्चे नक्सा बाहिर निकाल्न दिएन छापिसकेको, त्यो नाम कसलाई गयो त भन्दा शिक्षा मन्त्रीलाई गयो। किनभने त्यो प्रधानमन्त्रीको आदेश अन्तर्गत हुने कुरा होइन, शिक्षा मन्त्रीलाई आरोप लाग्यो नि त्यसमा। तपाईँले हेर्नु यस्तै हो क्या, तपाईँले हेर्नु भने कुलमानले सबै जुन श्रेय आफू लिन खोजे नि त्यो श्रेय उनको एक्लै होइन, पहिलो श्रेय त भारतको हो। भारत जसले ऋण के अरे बिजुली दियो। अब यसलाई भारतको प्रशंसा गर्न कन्जुसाइ गर्नु हुँदैन। फेरि हामीलाई अप्ठ्यारो पर्दा बिजुली भारतले दिन्छ, उसलाई अप्ठ्यारो पर्दा हामीले बिजुली उसलाई दिन्छौँ। यो त मित्रता हो नि। तिउन साटासाटको कार्यक्रम भन्छ नि हामीहरू। छिमेकीसँग तपाईँको घर छिमेकी घरमा जानु त कहिलेकाहीँ तिउन साटासाट हुन्छ, ऐँचो पैँचो चल्छ। अनि त्यो ऐँचो पैँचो चलेको भारतसँग जस्तो गरेर अनि त्यो उसले ऐँचो पैँचो दिएर यहाँ सल्टाइदियो, मैले गरेँ भनेर फुर्ती देखाएर भन्छ कुलमानले, हुँदैन नि त।
हस् हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ। बाँकी यो भिडियो हेरेर कमेन्ट गर्ने, यसलाई चाहिँ मनन गर्ने, यसमा राम्रो सोच्ने नराम्रो सोच्ने दर्शकको जिम्मा दिउँ। समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद। त्यो गोर्खाली प्रवृत्ति हुन्छ, कोही झोले हुन्छन्, आफ्नो आफ्नो गर्छन्। किनभने त्यो विश्लेषणको पनि के कहिलेकाहीँ के हुन्छ, ताली आउँछ, कहिलेकाहीँ गाली आउँछ। गाली गर्नेहरूले यसो एक मिनट हेरेर शीर्षक हेरेर गाली गर्छन्, कसैले कसैले पुरा हेरेर, किन पूर्ण ज्ञान नहुनेहरूले त्यो गर्छन् के। किन तपाईँलाई मैले एउटा घटना सुनाइदिन्छु, तपाईँ के भन्नुहुन्छ भने र उसको बारेमा तपाईँले हेर्नुभयो भने त्यही के अरे रविको बारेमा, रविको पक्षमा तपाईँको पुरानो भिडियो हेर्नुहोस्, उनी चुनावमा उठ्नुभन्दा अगाडि उनको प्रशंसा कति गरेको छु मैले, तर जहाँ गल्ती हुन्छ विरोध गरेको छु। अनि यो जहिले पनि विरोध गर्छ भन्छन्, जहिले पनि विरोध गरेको छैन। त्यो 50% इस्यु अन्तर्गत है। फेरि विषयमा, यो विषयमा उसले गलत गरे, यो विषयमा ठिक गरे। नाकको डाँडी भात दिन्छु भनेर टुडी खेलमा भाषण गर्ने मान्छेले त्यही नाकको डाँडीको छहारी मुनि गएर हजुर मलाई गृहमन्त्री चाहियो भन्दाखेरि अनि भोट दिनेहरूलाई के भयो होला भन्नुहोस् त? आक्रोश भएको छैन उनीहरूलाई। अब फेरि जानु नि, भोटमा देखिहाल्छ नि।
हस् डाक्टर साहब, समयको लागि धन्यवाद छ।
हस्, धन्यवाद।